आज रवि लामिछानेजीलाई चाहिँ मुद्दा चलाउनु भयो। आज अदालतले कैयौँ ठाउँमा त बिना धरोटीको तारिकमा छोडिदिएको छ। के रविजी मात्र खाने हो र जनताको मकै पोलेर तरकारी बेचेको पैसा? यी ठुला पार्टीका ठुला ठुला नेताहरू सयौँ छन् जसको बदौलत सहकारीको जनताको पैसाको बदौलत उहाँहरूको काठमाडौँमा घर बनेको छ, उहाँहरूको हाउसिङमा घर किनेका छन्, सहकारीले किनिदिएका छन्। स्वास्नीसँग डिभोर्स दियो भन्दैमा मुद्दा नचल्ने हो? किस्ता चाहिँ उहाँ लोग्नेले हालिराखेका छन्। अहिले स्वास्नीले डिभोर्स मलाई थाहा छैन, कति सजिलोसँग भन्छन्। अर्को समितिका अध्यक्षज्यूको बारेमा पनि त्यही कुरा आइरहेको। श्रीमती अदालतमा जान पाएको छैन, 10 लाखमा धौटीमा छोड्यो, रविजीलाई किन नछोड्ने? के कानुन पार्टी
प्रतिपक्षलाई पेल्दैछ सरकार?
पेल्दै छैन, प्रतिपक्षलाई चाहिँ समाप्त गर्ने रणनीतिमा यो सरकार लागेको छ। त्यसकारण चाहिँ करप्सनको नाममा जति खोके पनि उहाँहरूबाट नै संरक्षण र फेरि अहिले पनि उहाँहरूले नै सुरु गरिराख्नु भएको छ। अब यो परिवर्तन जुन आउँदैछ नि, नेपाली जनताको आउँछ।
होइन, सरकारले त देशमा स्थिरता भएन, तपाईँहरू जस्ता साना दलहरूले चलखेल गर्दाखेरि सरकार जहिले पनि अस्थिर भयो, साना दलहरूको पसल जहिले चलिरहनाले उनीहरूको मोलमलाई बढी भयो। अब साना दलहरूको यो दादागिरी पनि बन्द गरेर हामीले स्थिरता दिने हो, सुशासन दिने हो, भ्रष्टाचारलाई सैद्धान्तिक हिसाबले हामी निम्त्यान्न पार्ने हो भनेर यस्ता ठुल्ठुला दलले चलाएको सरकार यति धेरै आलोचना गर्ने विषयमा आइपुग्दा पनि तपाईँहरू चुपै लगाएर किन बस्नुभयो भनेर मेरो प्रश्न।
अब
क्या पार्टी के गर्दैछ राष्ट्रिय स्वतन्त्र पार्टी?
सदनले त सदन खुलेको दिनमा हेर्नुहुन्छ राप्रपाले के गरिराखेको छ। आज राप्रपाले हरेक कार्यक्रममा सम्पूर्ण जिल्लाहरूमा कार्यक्रम हामीले गरेका छौँ। हरेक कार्यक्रममा यी सरकारले ठुला पार्टीका नेता कार्यकर्ताको बर्मलुटको बारेमा हामीले जनताको अगाडि पस्केका छौँ। आज चौथो अङ्गका तपाईँहरूले पनि जे जति जान्नुभयो, यही सानो पार्टीका नेताहरू सभासदहरूको कारण आज तपाईँहरूले चाहिँ खुलेआम लेखिराख्नु भएको छ। त्यसकारण म तपाईँहरूलाई भन्छु,
प्रतिपक्ष दललाई प्रतिशोध ल्यायो भन्दा पनि तपाईँहरू चुपै बस्नु, विरोध गर्नु भएन।
होइन सुन्नुहोस् न, विरोध गर्ने भनेको बाटोमा उफ्रेर ढुङ्गा हान्ने मात्र होइन। सुन्नुहोस्, हामीले मिडियामा बोलेका छौँ, तपाईँहरूकै जस्तो मिडियामा हामीले धेरै कुराहरू राखेका छौँ र सदन चढेपछि सदन पनि तताउँछौँ, सडक पनि तताइकन आन्दोलनबाट यो गणतन्त्र नै मरिसकेको छ। अब नेपाल र नेपाली जनताको भलो आशा टुटिसकेको छ, गइसकेको छ।
त्यसो भए सरकार र व्यवस्था गइसक्यो। त्यसो भए
त्यसमा कुनै विकल्प नै छ। कहाँ राम्रो भयो तपाईँ मलाई बताइदिनुहोस्। तपाईँ त मिडियाको कर्मीहरू हुन्छ, कुन कुरो राम्रो यो सरकारले गर्यो एउटा मात्र मलाई भनिदिनुहोस्।
सरकारले भन्दैछ हामीले सुशासन दियौँ, विकासको कुरा, आर्थिक वृद्धि दरको कुरा पनि अब हामीले बिस्तारै सुधार गर्दैछौँ, त्यतापट्टि व्यवसायहरू निकै खुसी हुन थाले भनेर खुसी देखिएका छन्
बिस्तारै कहिले सुन्नुहोस्, आज तरकारीको भाउ कहाँ पुग्यो? आज व्यापारीहरूको लागि के सुविधाजनक, किसानको लागि के गर्यो? दुधको पैसा दिन सकेको छैन, बेलामा मल दिन सकेको छैन भनेदेखि यो सरकारसँग के को आशा राख्नुहुन्छ? भन्न त यिनीहरू चाहिँ कुरा धेरै जानेका छन्, यो सरकारले चटपटे पनि मिलाइकन कुरा गर्न जानेका छन्, के उखान टुक्कामा पनि भनेका छन्। उहाँहरूको यो उखान टुक्काकै कारणले यो देश बर्बाद भइसक्यो, नेपाली युवा पुस्ताहरू समाप्त भइसक्यो, विदेश पलायन भइसक्यो। त्यसलाई रोक्नको लागि कुनै एउटा योजना ल्यायो। अहिले उद्योग बेच्ने कुरा गरिराखेका छन्, कल कारखाना बेच्ने कुरा गरिराखेका छन्, खोइ रोजगारी कहिले ल्याउने उहाँहरूले? यतातिर कहिले सोध्नु भएको छ?
भन्ने हो कि कन्टेन्टमा पनि तपाईँहरूको असहमति छ?
होइन, सुन्नु, सबैभन्दा पहिला त तुरन्त सदन बोलाउनु पर्ने ठाउँमा अध्यादेशमाथि अध्यादेश ल्याउनु त्यो गलत हो। जेसुकै होस्, जनप्रतिनिधि हामी पनि हौँ, जनताले चुनाव भोट हालिकन हामीलाई त्यो ठाउँमा पठाएपछि नियम कानुन चाहिँ त्यो सदनबाट चाहिँ बनाउनु पर्छ।
कानुन बनाउनु त तपाईँलाई पठायो,
आज नागरिकता विधेयकको कुरामा पनि योभन्दा पहिलाको राष्ट्रपतिले तुल्याएको चाहिँ नागरिकताको विधेयक टकटकाइकन टिपेक्स लगाइकन दिल्ली दरबारमा चाहिँ मैले गरेँ सर भनिकन गएको हाम्रै पूर्व प्रधानमन्त्रीहरू होइनन्? के ठुल्ठुला कुरा गर्छन् यिनीहरूले? वास्तवमा भने यिनीहरू त राष्ट्रद्रोही हुन्। नेपाली जनताले प्रष्टसँग बुझिसकेका छन्। म त
अध्यादेशको कन्टेन्टमा पनि असहमति छ तपाईँलाई? भूमि सम्बन्धी अध्यादेश राज्यले सरकारी जग्गा बाँड्न ल्यायो भन्ने व्यापक आलोचना भइरहेछ, तपाईँहरूको त्यस्तै हो?
धेरै कुरोमा भूमि त्यो भित्र त बाँड्नको त जुन मान्छेहरू वर्षौंदेखि 20-25 बाउ बाजेदेखि बसेका छन् ती गरिबहरू जनतालाई चाहिँ लाल पूर्जा दिनुपर्छ। त्यो लाल पूर्जा राखेर दुईटा भैँसी किन्ने वातावरण बनाउनु पर्छ भनिकन हाउसमा हामीले भनेका थिए। आज त यतिसम्म भयो कि यो अध्यादेशमा घुमाइ फिराइकन कि गिरिबन्धु टी स्टेटको पनि पास, ललिता निवास पनि पास, यो गर्ने अध्यादेश मान्य हुँदैन।
सरकारले गिरिबन्धु जस्तो काण्डहरू ढाकछोप गर्न अध्यादेश ल्यायो।
धन्यवाद। अवश्य हो, त्यसमा पढ्नुहोस् के के अधिकार दिएको छ।
प्रधानज्यूले भन्नुभयो गिरिबन्धुको विषयमा केही छैन, तपाईँहरू जस्ता केही आलोचकहरूले नचाहिँदो टिप्पणी गर्नुहुन्छ, समाजमा भ्रम छर्नुहुन्छ भनेर भन्नुभयो क्या उहाँहरूले।
तपाईँ नै भनिदिनुहोस्, यो हाम्रो टुणी खेलको जग्गा मलाई दिएर त्यति नै जग्गा मैले चाहिँ माथि भिरतिर किनिदियो भने त्यो हुन्छ?
त्यही भयो गिरिबन्धुमा।
गिरिबन्धु टी स्टेटमा त्यही भएको हो। त्योभन्दा ठुलो गर्ने योजना पनि थिए। करोडौँ रुपियाँ जनतासँग असुली गरिकन म गरिदिन्छु भनिकन स्वयं प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो। आज धेरै व्यापारीको पैसा त्यसमा फसेको छ।
अन्त्यमा छु मान्यज्यू, यो सरकारको अर्को एउटा विषय चाहिँ संविधान संशोधनको मूल एजेन्डा थियो यो सरकार गठनको, होइन? राष्ट्रिय प्रजातन्त्र पार्टी संविधान संशोधनको एजेन्डा काङ्ग्रेस एमाले ल्याएर आउँदा निकै उत्साहित देखिएको थियो सुरुमा। ठिक छ, संविधान संशोधनको एजेन्डा ल्यायो, हामी पनि साथ दिन्छौँ भनेर भन्नुभएको थियो तपाईँहरूको पार्टी अध्यक्षले, तपाईँहरूले पनि भन्दै आउनुभयो। आज सरकार हरायो, तपाईँहरू के सोच्दै हुनुहुन्छ यो संविधान संशोधनको सन्दर्भमा?
होइन, पहिला सुरु मलाई त पहिल्यै शङ्का लागिसकेको थियो के कुरोमा संशोधन गर्ने, राष्ट्रिय पार्टीहरूसँग चाहिँ बसेर चाहिँ गोलमेज सम्मेलन कहिले गर्ने उहाँहरूले? उहाँहरूले जे जे ल्याए हामीले सदनमा थपडी बसाइकन पास भनिकन जाने, त्यो कदापि हुँदैन।
उहाँहरूले त भनिसक्नुभयो अब थ्रेसोल्ड ल्याउने, राष्ट्रिय प्रजातन्त्र पार्टी जस्ता साना पार्टीहरूलाई चाहिँ खर्लपै निलेर दुई पार्टी सिस्टममा लैजाने भन्ने उहाँहरूको एजेन्डा आइसक्यो। तपाईँहरूको एजेन्डा के हो भन्नु न,
उहाँहरूको एजेन्डा के के छ, समाप्त गर्ने के गर्ने उहाँहरूको होला कथा व्यथाहरू है।
सरकारको के छ भन्नु?
हाम्रो त देशमा करप्सन हुनुहुन्न, जो कोही किन नहोस्, मेरै पार्टीका मान्यहरू मन्त्रीहरू पहिलाका पार्टीभित्रका कसैले पनि करप्सन गरेको छ भनेदेखि त्यसलाई मुक्ति दिन हुन्न। सहकारीकै केसमा पनि मेरो पार्टीको मान्य पनि परेको छ, गीता बस्नेतजी पर्नु भएको छ। यदि उहाँ चाहिँ निष्पक्ष छानबिन गर्नुहोस्, दोषी छ भनेदेखि घर घरानाबाट चाहिँ असुली गर्नुपर्छ। ठुलो पार्टीका चाहिँ बर्मलुट मचाएको छ भन्दैमा मुक्ति दिने काम को तपाईँहरू गर्नुहुन्छ भनेदेखि सडकबाट हामी आन्दोलनबाट पनि तपाईँलाई फ्याँक्ने कोसिसमा हामी लाग्छौँ। धन्यवाद।
सरकारले सहकारी ठगहरूलाई बचायो। अघि तपाईँले धनराज गुरुङको ल्याउनुहोस्, लेखा समिति सभापतिको कुरा ल्याउनुभयो, उहाँहरूलाई
बचाएको छ नि, धेरैको छ, त्यो मात्र होइन, अरूहरू पनि तपाईँले भन्नुहोस् न, कतिजना यी ठुला पार्टीका नेताहरूको नाम अहिले तपाईँहरूकै मिडियाबाट आइराखेको छ, किन उनीहरूलाई चाहिँ
हल्लाइको आधारमा त कसरी समात्ने भन्छ क्या सरकारले? हल्लाइको आधारमा कसरी समात्ने? तथ्य चाहिएला, प्रमाण चाहिएला, एउटा निकायले दोषी रहेछस् भनेर भनिदिनु पर्ला, अनि कसरी समात्नु धनराजलाई भन्नुभयो क्या?
सुन्नुहोस् न, भुटानी शरणार्थीमा पनि धेरै कुरो आएको छ, त्योभन्दा तथ्य के खोज्ने? हनुमान त होइन कि छाती चिरेर देखाउने, फल्लाले यति करोड खाएको हो भनिकन भइसकेपछि मैले मेरो श्रीमतीलाई डिभोर्स दियो भनिकन मुक्ति पाउँछ? किस्ता चाहिँ अहिलेसम्म उहाँहरूले बुझाइराख्नु भएको छ। मिनबहादुरजीले चाहिँ धनराज गुरुङलाई 1 करोड 79 लाख रुपियाँ सापटी दिएको भनिकन त्यो चेक त्यो सहकारीमा छ। प्रमाण कस्तो चाहियो तपाईँहरूलाई?
त्यसो भए राज्यले उहाँहरूलाई एक्स्ट्रा सुविधा दिएकै हो सत्ता पक्षलाई।
एकदम त्यो अन्याय त्यो हुँदैन। सरकारमा बस्नेहरू जो कोही किन नहोस्, देशको नियम कानुन बनाउने हामीहरू जस्तो मान्छेले उहाँले चाहिँ जनताले गल्ती गर्छ भने 1 वर्ष कैद हुन्छ भने हामी मान्यले चाहिँ करप्सन गर्छौँ र जानी जानिकन फटाइ गर्छौँ भने 2 वर्ष कैद हामीलाई डबल हुनुपर्छ नियमले। क्याबिनेटबाट अधिवेशन नबोलाइकन आफै खुरुखुरु पास गर्दै आफ्नो वातावरण अनुकूल नियम कानुन ल्याइकन यो सरकारले सुरु गरिराखेको तपाईँ हामीलाई जग जाहेर छ। र जुन एजेन्डामा संविधान संशोधन हामी गर्छौँ, यसमा भएका कमी कमजोरी हामी हटाउँछौँ, त्यसको लागि यो सरकार बसेको हो। करप्सनको विरुद्धमा यो सरकार काङ्ग्रेस र एमाले मिलेको हो भनिकन ठुल्ठुला कुरा गरिकन उहाँहरूले सदनमा सुशासन धारणा ल्याउँछु, हेर्नु न भूतो न भविष्य, यस्तो गर्छु भनिकन कसम खानु भएको थियो।
7 बुँदे
जति उहाँहरूले, म भन्ने गर्थेँ, जति ठुलो कसम उहाँहरूले खानुहुन्छ, 7 बुँदे त ल्याउनु भयो खालि आफ्ना क्याडरहरू बचाउनको लागि।
सरकार असफल भयो 6 महिनामै।
सरकारको त कुरै छोडिदिनुहोस्, तपाईँ सरकारको सरकारको भन्नुहुन्छ, सरकार त उहिले समाप्त भइसक्यो। यो गणतन्त्र व्यवस्था नै अब चल्न सक्ने अवस्थामा छैन, व्यवस्था नै समाप्त भइसकेको छ। आर्यघाटमा पुगेर अन्तिम दाह संस्कार मुखमा आगो हाल्नु बाहेक अरू उपाय छैन।
सरकार
जनताहरू उहाँहरूकै पार्टीका क्याडरहरू पनि आफ्ना नेताको बर्मलोटको विरोध गरिराख्नु भएको छ। यत्रो सुशासनको कथा भन्नेवालाले आफ्ना पार्टीका धनाढ्यहरूलाई हाइड्रो पावरको जिम्मा दिनुभयो। तर मिडिया, तपाईँहरू जस्तो मिडियाले र चाहिँ जनताको विरुद्धमा आवाज आएपछि चुपचाप चाहिँ सबै चाहिँ डिजल्भ गर्नुभएको छ। केलाई किन पहिला दिनुभयो र पछि किन यो गर्नु?
यो सरकार माफियाहरूलाई पोस्न थाल्यो। सभापति, तपाईँ त एउटा जिम्मेवार समितिको सभापति पनि हुनुहुन्छ, पूर्वाधार समितिको।
सुन्नुहोस्, यो सरकारको त एउटा आरोप लागेको व्यक्तिसँग पार्टीको भवन बनाउनलाई चाहिँ टोपी थापेर दक्षिणा लिनुहुन्छ भनेदेखि यो सरकारको के कुरा गर्नुहुन्छ?
यस्तो हुँदा पनि राष्ट्रिय प्रजातन्त्र पार्टी यो व्यवस्थाकै विरोध गरेर हामी सदाको प्रतिपक्षी हो, सधैँको प्रतिपक्षी हो भन्ने तपाईँहरू चुपैला देख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही गर्न सकेन।
सुन्नुहोस्, यो सरकारले के गर्न सक्यो के गर्न सकेन र हिजोको सरकारले के गर्यो के गरेन।